Neo Nepal Education World, Tinkune, Kathmandu.
यो मोबाइलको त स्वाद नै कति मिठो, छोड्नै नसकिने।
नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ।
ल हेर त, यहाँ बाहिर हेर त।
म श्याम कार्की र यति बेला म धापासीमा रहेको ओडिसी इन्टरनेसनल एकाडेमीको यो प्राङ्गणमा रहेको छु र जसले आज आफ्नो 13औँ वार्षिक उत्सव गरिरहेको छ।
चुप लाग त, यहाँ एट्याक गर्ने बेला भइसक्यो। एट्याक? के एट्याक? कस्तो एट्याक गर्नु लाग्यो तिमीले? होइन के, मोबाइलको गेम हो, हेर त। आमै, के हो यस्तो?
यहाँले ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ र सही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ ओडिसी इन्टरनेसनल एकाडेमी की फाउन्डर चेयरम्यान पवित्रा थापा म्याम।
कस्तो गेम हो यो? यो खेलेर निजी भइन्छ। छ्या, कस्तो बुद्धि होला यो खेल्दा कति आनन्द आउँछ, तिमीलाई पो के थाहा? अँ, त्यही भएर होला नि आजकल मान्छेहरूलाई कम फुर्सद भएको छ।
अब क्रममा उहाँसँग कुराकानी गर्छु।
होइन बिना, यो मोबाइल
म्याम, यहाँलाई स्वागत छ।
हस् त, धन्यवाद।
कस्तो चिज हो, जो पनि टाँसेको टाँसै गर्छन् त।
अब 13औँ वार्षिक उत्सव मनाइरहनु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ म्याम?
होइन, तिमीले किन मोबाइल इन्टरनेटलाई नकारात्मक पल्ला भएको तिमी फेसबुकबाटै पागल पुच्छे कसैको।
यो बच्चाहरूको प्रतिभा देखाउने चाहिँ यो समय हो होइन। यसलाई वार्षिक उत्सवमा यो एउटा स्कुलको एउटा विद्यालयको एउटा चाड पनि भन्न बुझिन्छ हामीले होइन।
अनि तिम्रो पनि छन् भन्छ नि फेसबुकमा, के हो? के छ भनेको? तिमी क्या तिमी के चाहिँ तिमीले बुझिहाल्छौ नि।
यसलाई चाहिँ यसमा बच्चाले एक वर्षसम्म के के गर्यो त स्कुलभित्र, एक्स्ट्रा करिकुलमहरू के के गर्यो त, स्कुलमा के के कुराहरू सिकाइन्छ त होइन।
अँ, तिमीले जेसुकै भन प्रमिला, तर तिमीलाई थाहा छ हामीले मोबाइल इन्टरनेटबाट कति धेरै कुरा सिक्न सक्छौँ नि।
पढेर मात्रै नभएर त्यसमा पढाइलाई मात्रै केन्द्रित नगरेर एक्स्ट्रा करिकुलमहरूलाई चाहिँ पनि केन्द्रित गरिन्छ, बच्चाहरूको प्रतिभाहरूलाई देखाइन्छ।
के के छन् मलाई नि भन त। हामीले नयाँ नयाँ खोज अनुसन्धानहरू छिटोभन्दा छिटो गर्न सक्छौँ।
कुनै बच्चा पढाइमा राम्रा हुन्छन्, कुनै बच्चा एक्स्ट्रा करिकुलममा हुन्छन् भन्ने कुरा त्यो जागरुक गर्नको लागि यस्ता कार्यक्रमले बच्चालाई उत्साह प्रतिभा दिन्छ जस्तो लाग्छ मलाई।
विश्वका कुनै पनि ठाउँमा घटेका घटनाहरूको बारेमा पनि तुरुन्तै जानकारी पाउन सक्छौँ। अनि समयको पनि त बचत हुन्छ हो र।
अब कार्यक्रमको समयावधि कति समय छ म्याम?
साथसाथै समयको आवश्यकता अनुसार हामीले जीवन चलाउन पनि अगाडि सजिलो हुन्छ।
अब कति बजीबाट सुरु गर्नुभयो?
त्यति मात्र नभई
लगभग अब आजको कार्यक्रम कति बजीसम्म चल्ला म्याम?
आजको कार्यक्रम हाम्रो चाहिँ अब सुरु हुनलाई चाहिँ अहिले 11 बजेदेखि सुरु हुने भन्ने कुरा हो।
व्यक्तिलाई आधुनिक बनाउन पनि यसले समर्थन प्रदान गर्छ।
उपस्थितिको कारणले गर्दाखेरि यहाँ प्रमुख अतिथिको उपस्थितिको कारणले गर्दा अलिक ढिलो हुनाले हाम्रो 12 बजेदेखि सुरु भएको, 11:45 बजेदेखि।
ओहो, यसको फाइदा त धेरै रहेछ नि, तर तिमीलाई थाहा छ यसको जति फाइदा छ त्यति बेफाइदा पनि छ।
त्यसले गर्दाखेरि यो कार्यक्रम चाहिँ लगभग हाम्रो 4 बजेसम्ममा सिद्धिन्छ होला।
धेरै विद्यार्थीहरूले फेसबुक चलाएर पढाइमा ध्यान दिएका छैनन् र युट्युब हेरेर समय पनि खेर फालेका छन् अनि साइबरको कुलतमा नि
अब आजको कार्यक्रमलाई कसलाई निम्ता गर्नु भएको छ, को को आउँदै हुनुहुन्छ म्याम, के भन्नुहुन्छ यो विषयमा?
आजको कार्यक्रममा प्रमुख अतिथि चाहिँ हाम्रो यो रेशम लामाज्यू हुनुहुन्छ होइन, र अरू अन्य हाम्रा विभिन्न स्कुलबाट आउनुभएका प्रधानाध्यापकहरू, प्रिन्सिपलहरू हुनुहुन्छ होइन, र यो हाम्रो टोखा नगरपालिकाको मेयरजी पनि हुनुहुन्छ, उहाँ चाहिँ अतिथिको रूपमा आउनु भएको छ, र अरू आदरणीय अभिभावकज्यूहरू, अब विशेष त आज अभिभावकज्यू नैहरू हो होइन, अनि उहाँहरू हुनुहुन्छ र अरू विद्यार्थी भाइ बहिनीहरू।
फसेका छन् नि। हामीले मोबाइल आँखाको नजिक ल्याएर चलायो भने हाम्रा हात पनि बिग्रिन्छ नि। तिमीले ठिक भन्यौ प्रमिला, फोन इन्टरनेट भनेको वैज्ञानिक वरदान हो। तपाईँहरू पनि फस्नु होला है साइबर क्राइमको कुलतमा। त्यही भएर एकदमै होसियार भएर मोबाइल चलाउनुहोस् र आफ्नो छोराछोरीहरूलाई पनि एकदमै संयम भएर मोबाइल चलाउन दिनुहोस्। लौ नि, हामी त बोलेको बोलै भएछौँ। त्यही त, हामीसँग अझै कति राम्रा राम्रा प्रस्तुतिहरू बाँकी नै छ।
अब म्यामकै कुरालाई मैले जोड्न चाहेँ म्याम, अब एउटा विद्यार्थीले आफ्ना अभिभावकलाई साक्षी राख्दै विभिन्न खालका प्रस्तुतिहरू दिइरहनु भएको छ, यति बेला अब एउटा अभिभावकले चाहिँ कस्तो महसुस गरेको, के अनुभूत गर्नुहुन्छ म्याम?
अब तपाईँहरूलाई मनोरञ्जन प्रदान गर्नका लागि कक्षा 7, 8 र 9 का साथीहरूले आफ्नो दमदार प्रस्तुति लिएर आइसकेका छन् र त्यति भन्दै हामी चाहिँ भाग्यौँ ल।
प्यारेन्ट्सहरू, अभिभावकहरूले त होइन आफ्ना बच्चाहरूलाई धेरै कुरामा अहिलेको जेनेरेसनमा हेर्दाखेरि बच्चाहरू चाहिँ पढाइमा मात्रै केन्द्रित नभएर अरू एक्स्ट्रा कुरामा पनि होस् भन्ने चाहिँ चाहनुहुन्छ नै प्यारेन्ट्सहरू। र अहिलेका जेनेरेसनका प्यारेन्ट्सहरूले पनि बच्चाहरूलाई त्यत्तिकै नै हेल्प गरिराख्नु भएको छ कि एक्स्ट्रा कुराहरूमा पनि चास दियो। अब जस्तै अब बच्चाहरू डान्स होइन, म्युजिक, अर्केस्ट्रा देख्नुभयो होइन अहिले पनि, र तिनी बच्चाहरूमा चाहिँ जस्तै कुनै बच्चा पढाइमा छ भने कुनै बच्चा मादल बजाउनेमा हुन्छ, कुनै बच्चा फ्लुट बजाउने हुन्छ, कुनै बच्चा हार्मोनियम हुन्छ। त्यो विभिन्न आफ्नो आफ्नो एउटा प्रतिभाहरू चाहिँ त्यो पक्कै पनि प्यारेन्ट्सहरू खुसी हुनुभएको छ भन्ने जस्तो लाग्छ मलाई त। किनकि हाम्रो ओडिसीको यो एउटा प्लेटफर्ममा चाहिँ होइन बच्चाहरूले त्यो सिक्ने एउटा चाहना, एउटा मौका पाइरहेका छन् र त्यसबाट पनि अझै यसलाई पनि हामीले एउटा वेमा त देखाउने त यो हो। अब हाम्रो टेन्समा पढ्दाखेरि बच्चाहरूले र यसबाट पनि हामीले बाहिर पनि प्रतिभा लैजान सक्छौँ। अब तपाईँको अब राष्ट्रियतिरको भाग लिन सक्छन् बच्चाले यसैबाट पनि होइन, र यसबाट नै तपाईँको बच्चाहरू बाहिर पनि भाग लिन सकिरहेका छन्। यसमा फुल्ली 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 हाम्रो प्यारेन्ट्सहरूले चाहिँ एकदमै साथ दिनुभएको छ त्यो पनि लाग्छ, र एकदम धेरै नै ह्याप्पी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
अब विद्यालय स्तरमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ म्याम?
हजुर, विद्यालय क्षेत्रमा चाहिँ अति नै आवश्यक छ यो त, किनकि अब हाम्रो एउटा भनौँ न एउटा हाम्रो बच्चाहरू भनेको एउटा हाम्रो बच्चाहरू चाहिँ होइन एउटा देशको एउटा कर्णधार नै हुन् र एउटा स्कुल जस्तो एउटा विद्यालय जस्तो संस्थामा हाम्रो भविष्यमा देश चलाउने, राष्ट्र चलाउने, समाज चलाउने बच्चा नै हो। हामीले तिनी बच्चालाई संस्कार रूपमा सिकायौँ होइन, र कुन क्षेत्रमा लाग्दा उसको क्यापेसिटी के छ त भनेर चाहिँ लाग्दाखेरि पनि उनीहरूलाई चाहिँ होइन तान्नको लागि पनि यो एकदमै एकदमै एक्स्ट्रा करिकुलम एकदम जरुरी नै छ। यो चाहिँ हरेक क्षेत्र, हरेक स्कुलमा, हरेक विद्यालयमा चाहिँ यो हुन आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ, यो हुनै पर्छ।
अब ओडिसीको आगामी योजनाहरू के के छन् म्याम, के के गर्दै हुनुहुन्छ?
अबका दिनहरूमा चाहिँ हामीले विद्यालयबाट होइन बच्चाको अझै जति पनि यो छन् नि त्यसमा पनि अझै A1 best होइन, बेस्ट बेटर बेस्ट अझै गराएर यसलाई पनि अझै योभन्दा पनि एक्स्ट्रा कुराहरूलाई लिएर आएर बच्चाको प्रतिभालाई अगाडि बढाउने योजना छ।
कुराकानीको अन्तिममा छौँ म्याम, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा सर्वप्रथम म हजुरलाई धन्यवाद दिन चाहन्छु, किनकि तपाईँको प्रसारणबाट हाम्रो ओडिसी स्कुलको प्रत्यक्ष प्रसारण भइरहेको पनि छ र यहाँ हाम्रो कार्यक्रमको बारेमा मैले केही बच्चाको बारेमा, हाम्रो प्यारेन्ट्सको बारेमा के उत्सुकताहरू छ भन्ने कुरा पनि मैले बताउन पाएँ होइन। र यस्ता कार्यक्रमहरू सधैँ गर्न पाइयोस् र बच्चाको जागरुकलाई सधैँ बढाउन पाइयोस् र बच्चाको प्रतिभालाई सधैँ अगाडि लैजान पाइयोस्। बच्चाको प्रतिभालाई हामीले चाहिँ के छ त उसको प्रतिभा होइन, अब कोही अब के डान्समा हुन्छ, कोहीमा हुन्छ भने त्यसको प्रतिभालाई कसरी हुन्छ निकाल्न सकियोस् र यसरी नै साथ पाइरहँ जस्तो लाग्छ मलाई।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस् त, धन्यवाद, thank you.
KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ ओडिसी इन्टरनेशनल एकेडेमी की फाउन्डर चेयरम्यान पवित्रा थापा म्यामसँग र विशेष गरी ओडिसीले यति बेला 13औँ वार्षिक उत्सव एवं विविध सांस्कृतिक कार्यक्रमहरू गरिरहेको छ र सोही विषयमा केन्द्रित गरेर सो कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि पनि केटिएम खबर डट कमको टिमको साथबाट म श्याम कार्की स्थलगत संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।